आगोमा हात राख्यो भने मेरो हात जल्छ। त्यही भएर यो पोल्ने सिस्टम आएको कि। पोल्ने किन चाहियो, पोल्ने सेन्सेसन किन चाहियो भन्दाखेरि मेरो शरीरलाई प्रोटेक्ट गर्नको लागि। मैले नेक्स्ट टाइम हात हाल्यो भने त्यो अस्ति लास्ट टाइम पोलेको कस्तो नराम्रो एक्सपिरियन्स, करेन्ट आउँदाखेरि कस्तो झिनिन्न भएको, गाह्रो भएको होइन, त्यो पेन भन्ने चिज के हुन त केही पनि हुँदैन, त्यो समातेर गयो भने दुवै हात काटिन्छ, के भयो, लाइफ चलिरहेको छ। तर त्यो फियरको, त्यो जुन स्ट्रेसको जुन सेन्सेसन छ, फिलिङ छ, त्यो that is for good, आफूलाई प्रोटेक्ट गर्नलाई दिएको चिज के। त्यस्तै गरिकन समाजमा पनि जति पनि डर भन्ने जुन पहिला क्रिएट गर्यो, आजकल के भन्छ, कन्जर्भेटिभ भन्छ होइन, पुरानो विचारको भनेर भन्छ नि। होइन होइन, पुरानो विचारको होइन, त्यो सेफ्टी सेक्युरिटीको लागि दिएको होइन। जस्तै उदाहरण, अर्को उदाहरण दिने हो भने होइन, केटी मान्छेहरूले लुगाहरू होइन राम्ररी लगाऊ, शरीर ढाक्ने गरिकन लगाऊ। अब आजकल होइन कति महिलाहरूले भन्छ होइन यो हाम्रो राइट हो, हामी देखाउन चाहन्छ, हामी लाउँछौँ होइन, त्यो पनि सही हो। फेरि होइन मेरो इच्छा हो, म नानीले दौडिन्छु या म गर्छु भने, तर त्यसको कन्सिक्वेन्सेस के हुन्छ होइन, मलाई जे मन लाग्यो म त्यो गर्छु, तर त्यसको कन्सिक्वेन्सेस के हुन्छ होइन भनेपछि त्यो जुन डर भनेको महिलाहरूलाई त्यो लुगा नलाउँदाखेरि ल एन्ड अर्डर भयो के, केटाहरूको उत्तेजनालाई रोकियो कि।
पर्सपेक्टिभै कुरा।
अब अहिले लुगा पनि छोटो लाग्यो, फ्रिडम, केटाहरू पनि उत्तेजित भयो होइन। अब यसमा श्रील प्रभुपादले एकदम राम्रो एनालोजी दिनुभयो कि, के एनालोजी दिनुभयो भने केटाहरू भनेको बटर हो, केटीहरू भनेको आगो हो। हेर्नुहोस् होइन, अब बटरलाई आगोको नजिक लैजाऊ या आगोलाई बटरको नजिक लैजाऊ, पग्लिने कुन हो? बटरै हो होइन। बटर भनेको केटा हो। केटा भनेको कस्तो हुन्छ भने अनकन्ट्रोल्ड, केटाहरू भनेको अनकन्ट्रोल नै हुन्छ, भेडा बाख्रा जस्तै हो, केही पनि बुद्धि हुँदैन केटाहरूको होइन। सो केटाहरूलाई एजिटेट नगर्नको लागि केटीहरू तिमीहरू बुद्धिमान छौ, तिमीहरू होइन लुगा लगाएर बस, किनभने यिनीहरूलाई एजिटेट नगर भनेको हो कि होइन। सो तर हामी के भन्छौँ, फ्रिडम ऊ गरेर कुरा गऱ्यो, त्यही अनुसार घटनाहरू भयो। पहिला पहिला त होइन दार्चुलामा कुन चाहिँ एउटाले के रेप गर्यो के गर्यो भने पुरा हेडलाइनमा आउँथ्यो, न्युजमा आउँथ्यो होइन। 5-10 वर्षमा एउटा सुन्न पाइन्थ्यो कि, त्यो पनि मानसिक असन्तुलन भएकोले गर्दाखेरि। अहिले त एनी सेन पर्सनले पनि गरिरहेछ कि, उसले रेप नगर्ला तर उसले अट्टाउला, यो गर्ला होइन, 2-4 महिना इन्जोय गर्छ, छोडिदिन्छ कि होइन। सो यो भनेपछि यो विचार कहाँबाट आयो, के आयो भन्दाखेरि कल्चरमा डिग्रेडेसनबाट आएको हो कि। अनि यो कल्चरलाई अपग्रेड गर्ने एउटै मात्र उपाय छ, स्पिरिचुअलिटी। न स्पिरिचुअलिटी भनेको धर्म होइन,